हामीहरूलाई खासमा सामान्य सोधपुछ भनेर खासमा बोलाइएको हो।
हजुर
अनि सामान्य सोधपुछ भनेर जिल्ला प्रहरीसम्म नजिकैको बिटसम्म भनेर लग्नु भयो। लग्न चाहिँ नजिकैको बिटबाट फेरि उहाँहरूले जिल्ला प्रहरीसम्म भनेर बोलाउनु भयो।
हजुर
हामी पनि जिम्मेवार नागरिक हो, तपाईँहरूको केही छ त्यस्तो विषय भने हामी आफै आउँछौँ भनेर हामी आफै जिल्ला प्रहरी कार्यालयसम्म गयौँ।
हजुर
अनि जिल्ला प्रहरी कार्यालयमा केही समय बिताउँदै गर्दासम्म पनि के अभियोग हो भन्ने कुरा उहाँहरूले प्रष्ट तरिकाले हामीलाई केही पनि भन्नु भएन। त्यसपछि हामीसँग केही सोधपुछहरू भए, केही सामान्य सोधपुछहरू भए, हाम्रो राजनीतिक आस्था के हो लगायत हाम्रो यो शैक्षिक ब्याकग्राउन्ड, हाम्रो घरको ब्याकग्राउन्ड के हो लगायतका प्रश्नहरू, केही विविध प्रश्नहरू उहाँहरूले सोध्नुभयो।
हजुर।
अनि त्यस पछाडि चाहिँ उहाँहरूले हामीलाई केही समय चाहिँ गार्ड सेलमा, भनौँ न थुनुवाभित्र नभएर गार्ड सेलमा 1-1.5 घन्टा जस्तो गार्ड सेलमा राखिसकेर हाम्रो चाहिँ कागज के भित्र थुनुवामै लग्नुभयो। त्यस पछाडि चाहिँ
अब तपाईँहरूले शेरबहादुर देउवा र आरजु राणाबारे फेसबुकमा गाली गलौजपूर्ण स्टाटस लेख्नु भएको थियो?
होइन सर, हामी पनि अब जिम्मेवार नागरिक भएको नाताले आफूले चाहिँ भन्न मिल्ने जति भनौँ, अब यो कैलाली क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी स्वयं पनि चुनाव लडिसक्नु भएको र उहाँको धर्मपत्नी श्रीमती आरजु राणा देउवाजी पनि पहिले लडिसक्नु भएको नाताले आफूले आफ्नो मतदाताले गर्न मिल्ने वा भनौँ एउटा स्वतन्त्र जनताले गर्न मिल्ने शैलीमा चाहिँ हामीहरूले अलिकति केही लेखेका थियौँ।
हजुर,
त्यो
के लेख्नु भएको थियो? आफूले लेखेको कुरा चाहिँ नि यति बेला दर्शकहरूलाई पढेर सुनाउन सक्नुहुन्छ तपाईँ?
मैले चाहिँ के लेखेको थिएँ भन्दाखेरिमा जो यो टुडी खेलको विषय भएको थियो त्यसमा चाहिँ मैले एउटा सामान्य टिप्पणी गर्न खोजेको थिएँ।
हजुर
त्यसमा अब हुन त टुडी खेलमा जे भयो गौराको बेलामा नहुनु पर्ने भन्ने एउटा तर्क त छँदै नै छ, सांस्कृतिक विषय हो, ठिकै छ।
हजुर।
त्यसमा मैले सानो एउटा टिप्पणी के गरेको थिएँ भने हाम्रै क्षेत्रबाट समानुपातिक सांसद नियुक्त भई परराष्ट्र मन्त्री समेत हुनुभएकी बुवा पुस्ताका राष्ट्रिय दायी सबैले माया गरेका 5 पटक प्रधानमन्त्री समेत बनिसक्नुभएका, सुदूरपश्चिमको शिर उच्च गर्नुभएका, आफ्नो आधा उमेर नेपाल र नेपालीका लागि समर्पित गर्नुभएका आदरणीय ठुलो बुवा श्री शेरबहादुर देउवा पत्नी म्याडम आरजु देउवा भोलि धनगढी आउँदै हुनुहुन्छ। कसैले मेरो तर्फबाट पनि उहाँलाई स्वागत सुनाइदिनु होला। साथसाथै एउटा सल्लाह छ, मुलुक अहिले वास्तवमा सङ्कटै सङ्कटमा छ, आम जनता पनि सङ्कटकै अवस्थामा छन्, संस्कार नभएका भनेर बोलेको लोकलाजको विषय भएको छ। तपाईँहरूको प्रजातन्त्रमा यस्तै हुन्छ, आफ्नाहरूसँगै यस्तो व्यवहार यहाँ र यहाँहरूको परिवारबाट नहोस्। मैले यति नै लेखेको थिएँ।
यति नै हो तपाईँले लेखेको?
हजुर।
यसमा कुनै किसिमको गाली गलौज, अस्वाभाविक रूपको चाहिँ भाषा केही पनि छैन?
छैन, मैले त त्यस्तो प्रयोग पनि गरेको छैन। र हामीहरूले अब भनौँ न यो अराजकता फैलाउने त्यस्तो शैलीको हाम्रो शैली पनि होइन। हामीहरूले तर क्यालकुलेटेड तरिकाले हामीले कति गर्न मिल्छ त्यो बुझेर नै एउटा जिम्मेवार तरिकाले नै सचेत गराउने काम गरेका हौँ।
अब कैलाली।